ज्योतिषीय शास्त्र अनुसार कति बजेदेखि सुरु गर्दा सही हुन्छ म त्यो बुझ्छु। ल, ज्योतिषीय शास्त्र अनुसार सही समय आयो रे। अब मालिकाको यो विशेष कार्यक्रममा तपाईहरुलाई स्वागत गर्ने, तपाईहरु सबैलाई स्वागत छ। न्यानो अभिवादन, एकचोटि जोरदार ताली यो सम्मान यहाँहरूकै लागि। मालिका, मैले धेरै कुराहरू भनिराख्नै पर्दैन। मालिकासँग जोडिएको नाम नै नेपाली चलचित्र क्षेत्रको सर्वाधिक सफल, चर्चित र प्रिय नाम हो। त्यो नाम रेखा थापा। रेखा थापा त्यो कलाकार जो कलाकारको नामले अथवा त्यो कलाकारको ब्रान्डले फिल्म चल्छ र चल्थ्यो पनि। र रेखा थापा सबैभन्दा शक्तिशाली कलाकार, सर्वाधिक चर्चित र सर्वेक्षणबाटै पनि प्रमाणित नाम हो रेखा थापा। नेपालमा सबैभन्दा बढी चर्चित को छ भनेर गरिएको सर्वेक्षणमा सबैभन्दा शक्तिशाली कलाकार को भनेर कुरा गर्दा सबैभन्दा बढी चिनिने कलाकार को भन्दा रेखा थापाको नाम विभिन्न हिसाबबाट उदाहरणको रूपमा आएछ। यस हिसाबमा हाम्रो प्रिय कलाकार रेखा थापालाई म अगाडि बोलाउँछु। रेखाजी, सरसर्ती हेरेर आउँदाखेरि धेरै हिसाबबाट रेखा थापाको नाम उदाहरणको रूपमा आउँछ। यदि मैले समाजसेवा सँगसँगै राजनीतिक पाटोलाई जोडेँ भने पनि त्यो जोडिएर आउँछ, चर्चाको विषय छ, अथवा भनौँ कहीँ कतै एउटा गसिपको रूपमा पनि रेखा थापाको नाम जोडिएर आउँछ हरेक हिसाबमा। र रेखा थापाको प्रतिभाका कुरा गर्ने हो भने राम्रो गायिका पनि हो रेखा थापा। अब फिल्मको लोकेसनको कुरा गर्दा काठमाडौँ, बाँके, जाजरकोट र काठमाडौँदेखि कर्णालीसम्मको राजमार्गमा यो फिल्मको सुटिङ भएको छ। यो मलाई बडो राम्रो लाग्यो। मालिका तलपट्टि लेखेको छ, हेर्नुहोस् त, there is a hero inside you. हरेक मान्छेको मनमा अथवा भित्र हरेक मान्छेमै एउटा हिरो त छुपेकै हुन्छ, लुकेकै हुन्छ। यदि त्यो चिन्न सक्यो भने, बुझ्न सक्यो भने त्यो मान्छे साँच्चीकै हिरो भएर देखिन्छ। त्यस्तै गरी विक्रम पराजुलीजी आउनु भएको छ, हामीसँग टासीजी हुनुहुन्छ, नायक किशोर खतिवड़ाजी हुनुहुन्छ। किशोरजी एकचोटि उभिदिनुहोस्। Thank you. अब
रेखा थापाको नाम आउने बित्तिकै स्वयंमा नेपाली चलचित्र उद्योगको नाम पनि जोडिन आउँछ। हिरोदेखि अहिलेसम्म मलाई लाग्छ कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। अहिलेसम्म जति पनि चलचित्र आयो, एउटा चलचित्र अलिकति सफल हुन नसकेको कि भन्ने महसुस चाहिँ हामीलाई भएको हो। तथापि त्यो नचल्दा पनि चलेको चलचित्र बराबर कलेक्सन गरेको छ, किनभने त्यसमा रेखा थापा छ। शुभकामना छ रेखा थापाले जसरी नारी पात्रलाई सशक्त रूपमा सधैँ चित्रण गर्ने गर्छ, वास्तवमा नारी पात्रलाई चलचित्रको माध्यमबाट सशक्त बनाउने प्रयास रेखा थापाले गर्नुभएको छ। त्यसको लागि रेखा थापालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मालिका दीपावलीमा शुभ उपलक्ष्यमा त्यो हर्षोल्लासमा मालिकाले एउटा नयाँ इतिहास कोरोस् भन्ने सफलताको शुभकामना। Thank you.
Thank you दाइ। अब राइटर शिवम, छोटो केही बोलौँ।
नमस्कार। म एकदमै पछिल्लो समयमा अलिकति फरक टाइपको फिल्म गरौँ, काम गरौँ भनेर चाहिँ रहर मात्र हुन्छ, फेरि पुरा हुँदैन। यसमा चाहिँ रेखाजीले आँट गर्नुभयो र रेखाजीले जुन विषयवस्तु उठाउनु भएको थियो त्योसँग यस्तै प्रकारको विषयवस्तुहरूमा म आफूलाई पनि सन्तुष्टि मिल्ने गर्छ। र नर सरको अझ उहाँको क्षमता भनौँ अथवा उहाँको फिलोसोफी, उहाँको साहित्य, त्योसँग म एकदमै धेरै प्रभावित छु र उहाँसँग काम गर्दाखेरि मैले धेरै यो फिल्ममा मैले केही दिएको छु भन्दा पनि धेरै कुरा सिकेको छु र मलाई लाग्छ म एकदमै एक्साइटेड पनि छु, यो फिल्म धेरै राम्रो बनेको छ। Thank you.
Kamala चाहिँ त्यहाँनिर there is a hero inside you भनेको छु, स्लोगन छ होइन। यो स्लोगन हरेक मानिसभित्र लागु हुन्छ र मैले पटक पटक भन्दै आइरहेको एउटा कुरा चाहिँ आज प्रत्यक्ष रूपमा देख्दा पनि तपाईँहरूले थाहा पाउनुभयो होला, मेरा हिरोहरू गाउँमा छन् र मेरो हिरोहरू हरेक बस्तीमा, बाटोमा, हरेकको आत्माभित्र देख्छु म। र त्यही हिरो देख्ने क्रममा मैले कर्णालीको कमलालाई मेरो चलचित्रको नायक बनाएको छु। ऊ मेरो चलचित्रको नायक हो र उसले जे बोल्छ एकदम सत्य बोल्छ, अर्ग्यानिक बोल्छ। हामी एकदम आर्टिफिसियल दुनियाँमा एकदम लिप्त छौँ अहिले र उसको बोलीलाई मिलाएर सम्मानपूर्वक सुनिदिनु होला।
भोट गएर बालविवाहको विरुद्धमा बोल्दैछु।
फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ, तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्नेहरू छैन।
आमा, कस्तो लाग्यो छोरीलाई पर्दामा देख्दा?
राम्रो लाग्यो, राम्रो। अरू गर्नु सक्दैन है।
अनि कमलाले चाहिँ आजसम्म कुनै फिल्म पनि हेरेको छैन। म उसको घर गएको छु, उसले टेलिभिजन पनि हेरेको छैन। तर म कमलाको चाहिँ म आफै एउटा बहादुर छोरी हरेक कुना कन्दारामा हुन्छ, खालि अवसर मात्रै पाएको हुँदैन। हामी जहिले पनि सतही रूपमा हेर्ने गर्छौँ प्रतिभालाई। र मैले उसको प्रतिभा देख्दाखेरि म आफै निर्देशक भएको हिसाबले जुन प्रकारले मैले काम गराएँ उसलाई, र जब म एडिटिङ टेबलमा बसेँ, जब मैले उसलाई हेर्थेँ, मलाई आफै यताकता मैले उसको उमेरमा सायद मैले धेरै फेसिलिटी लिएर हुर्किएँ होला, तर जुन भूगोलमा ऊ बस्छ र जुन पर्फर्मेन्स गरेको छ उसले, म चाहिँ उसको एकदमै एज अ डाइरेक्टर भन्दा पनि एज अ पब्लिक एकदम फ्यान प्लस यस्ता बहादुर छोरीहरूलाई हाम्रो समाजले चिन्न जरुरी छ जस्तो मलाई लाग्यो। र म चाहन्छु कमला यो देशको कर्णालीका, तपाईँहरूलाई थाहा छ त्यहाँको नारीको स्थिति, छोरीहरूको स्थिति, यो प्रतिनिधित्व पात्र हो। तपाईँहरू सबैले आफ्नो बहिनी, आफ्नो छोरी, यो देशको छोरी भन्ने हिसाबले समर्थन र सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। Thank you.
Thank you. अब नरबहादुरजीले अलिकति आफ्नो कुरा राख्नुपर्छ, तपाईँ बोलौँ।
मालिका एउटा यस्तो कथा हो जहाँ तिम्रो विगत जेसुकै होस् फरक पर्दैन, यदि तिमी भविष्यलाई सम्बोधन गर्न सक्छौ भने। आज हामी को छौँ त्यसले फरक पार्दैन, हिजो हामी को थियौँ त्यसले हामीलाई फरक पार्दैन, तर हामी भोलि को बन्ने निर्णय गर्छौँ त्यसले जिन्दगीलाई फरक पार्छ। सो यसलाई यदि यो आँखाबाट हेऱ्यो भने संसारको सबै मान्छे धनी मान्छे हो। यदि सपनालाई सम्पत्ति ठान्ने हो भने संसारको कोही मान्छे पनि गरिब छैन। यदि आफूभित्रको नायकलाई चिन्ने हो भने संसारको कोही पनि मान्छे कमजोर छैन। तर कुरा यति हो कि कैयौँ बेला हामी आफ्ना कमजोरीहरू र विगतका पीडाहरूको लागि धेरै समय र धेरै शक्ति खर्च गर्छौँ, तर भविष्यको बारेमा हामी अन्जान रहन्छौँ। शुभकामना छ हामी सबैलाई। र म त्यो हिसाबले चाहिँ मालिका एउटा अब्बल फिल्म हुनेछ। म एउटा सामाजिक नियमको विद्यार्थी हुनुको नाताले एउटा आफै पनि दर्शन नभनौँ, एक हिसाबले विश्वका केही देशहरू, केही ठाउँहरू, केही समाजहरूसँग बिताएका आफ्ना अनुभवहरूको आधारमा मैले यो मुभी बनाएको हुँ।
उपस्थित सम्पूर्णमा नमस्कार। मालिकाको ट्रेलर हेरिसकेपछि सन्देशका साथ यस चलचित्र व्यवसाय चलचित्र बनेको हामीले ठान्छौँ, किनभने रेखा थापाले योभन्दा अगाडि बनाएका चलचित्रहरू व्यवसाय नै हुन्थ्यो, तर यसमा चाहिँ अलिक सन्देश पनि दिएको जस्तो देखिन्छ र पक्कै पनि अहिले चाहिँ अलिकति परिवर्तन भएको जस्तो हामीले महसुस गरेको छौँ ट्रेलर हेरिसकेपछि। अब सन्देशमूलक मात्रै बनाएर हुँदैन, अलिकति व्यवसाय पनि हुनुपर्छ भन्ने हाम्रो जुन सुझाव हुन्छ यसमा चाहिँ देखाएको जस्तो छ। र अझै योभन्दा पछि बनाउने चलचित्रमा पनि अझ अहिलेको हिसाबले चलचित्र बनोस् भन्ने म उहाँले सुझाव दिन चाहन्छु र चाहिँ मालिका टिमलाई म एकदम शुभकामना दिन चाहन्छु। कार्तिक 16 गते देशव्यापी चलचित्र प्रदर्शन हुँदैछ, सम्पूर्णले चलचित्र हेरेर माया गरिदिनु होला। नमस्कार।
यसो रमाइलो नभनौँ,
यो तपाईँ के को खुसी, तपाईँ के को खुसीमा यस्तो धेरै मोटाइराख्नु भएको?
त्यसले हेरौँ ल, फरक कुरा। तिमीलाई म बेग्लैले चिया खाँदै भनौँला। मेरो विचारमा क्वेसनको एन्सर अथवा जे जिज्ञासा छ टेलरले मेटाउँछ जस्तो लाग्छ। हामीले बोलिरहनुपर्छ जस्तो लाग्दैन। जे भिजन दिन खोजिया छ अथवा अहिलेको समसामयिक घटना जुन छ, अहिले जुन बलात्कारको घटना दिनानुदिन हामी पत्र पत्रिकामा पढिरहेका छौँ, मलाई एउटा चाहिँ अफसोस के लाग्यो भने कास यो फिल्म अलि अगाडि रिलिज हुन्थ्यो भने सायद किशोरीहरूले डिफेन्स गर्न सिक्थ्यो होला। मलाई स्मरण निर्मला पन्तको मलाई याद आउँछ, because यदि मैले सरलाई भने सर यो फिल्म अलि अगाडि 2-3 महिना अगाडि रिलिज भएको भए सायद त्यो निर्मलाले मेरो फिल्म हेर्थ्यो होला, उसले डिफेन्स गर्न सक्थ्यो होला। यसमा बलात्कार, बालविवाह र महिला हिंसा, महिलामाथि हुने यावत हिंसा, अहिले मलाई फरक गर्ने पनि क्वेसन गरेर हिंसा गरिरहेको थियो। एनिवे, त्यो टाइपको कुराहरू छ। र म के चाहन्छु भने सबै उपस्थित मेरो साथीहरूलाई, सिनियर दाईहरूलाई, यो चलचित्र हाम्रो अभियान हो समाज परिवर्तनका लागि र अबको दिनमा महिलाहरूले हिंसा खेप्नु हुँदैन। एटलिस्ट मर्ने बेलामा, सङ्घर्ष गर्ने बेलामा लास्ट ब्याटल भन्छ नि, अन्तिम लडाइँ जो कोहीले पनि लड्नुपर्छ, not only छोरी मान्छे, त्यो छोरा मान्छेमा पनि लागु हुन्छ। र अन्तिम लडाइँ जो कोही छोरीले पनि लडोस्, लडाइँ नलडिकन मर्नु, लडाइँ नलडिकन जीवनलाई समर्पित गर्नु, ल भइहाल्यो जीवन सकिएछ भन्नु, त्यो कायरता हो। र यो फिल्मले बहादुर बनाउन सिकाउँछ। र मलाई विश्वास छ कार्तिक 16 गते पछाडि जति पनि किशोरीले, जति पनि पिता माता दाजु भाइ जतिले यो फिल्म हेर्नुहुन्छ, मलाई विश्वास छ हरेकका घरमा मालिका जन्मिनेछन्। Thank you.
अब अधिकांश प्रश्नको त एउटै उत्तर एक ढिक्कोमै आइहाल्यो। केही छ यहाँहरूको केही जिज्ञासा?
ट्रेलर हेरौँ ल लास्ट। ओके।
अब ट्रेलर हेरौँ, त्यस पछाडि बाहिर गएर बरु गफ गरौँला।